गाइस welcome छ मेरो भ्लगमा। र आज नि मैले भ्लग लिएर आएको छु। र आज चाहिँ हामीले आलुबारी बिहान खाने, बिहानको चाहिँ मैले भ्लग बनाइनँ। र अब चाहिँ हामी आलु रोप्नुको लागि मल बोक्ने तयारीमा छौँ। यहीँ माथि दाजु भाउजूले मल फुटाउँदै हुनुहुन्छ, ढुटाउँदैछन्। अब यसलाई लगेर आलु रोप्दैछौँ। अब कसरी रोपिन्छ, के गरिन्छ, भिडियोमा आइ नै हाल्नेछ, पक्कै पनि हेरेर चाहिँ साथ दिनु होला। एकजना चाहिँ ट्याङ्की ट्याङ्क मल फुटाउँदै हुनुहुन्छ यसलाई आलु रोप्नुको लागि। अनि भटङ्गी आलु खानु सजिलो त छैन त हौ गाँठे हो, दुःख त धेरै गर्नुपर्छ। ए भरे मल पनि आइसक्यो र यहीँ आलु रोप्ने तयारी पनि गर्दैछ मम्मीले खपिल्टो, बहिनीले आलु हाल्दैछ। अनि आलु फलाएर खानु सजिलो छैन साथीहरू, यसरी दुःख गर्नुपर्ने हुन्छ। यहाँ तलतिर आलु रोप्ने कार्यक्रम धुमधाम भइरहेछ, धुमधाम छ। दा के गरेको भन्टी? आलु रोपेको। हेलो गाइज भन्दैन ल, I love you भन्। यहीँ आलु रोप्दैछ। आलु रोप्ने मान्छे चाहिँ यता खेला जिम छ, तर यो चाहिँ ठुलो मैदान छ क्या, झन्डै 2 दिनै लाग्छ, 2 दिन त लाग्दैन, एक दिन लाग्छ। तर अहिले चाहिँ ढिलो भइसक्यो, अनि आधी मात्रै रोपिन्छ होला आज, हेर्दै गर्नु होला। यहाँ आलुमा मल लाउनु पनि सुरु भइसकेको छ। यसरी लगाइन्छ, त्यस पछाडि एकछिन पुरेको पनि म देखाउने छु। मल यता छ, ठुलो मैदान छ, यसलाई अझ आधी मात्रै रोपिसकिन्छ होला जस्तो जस्तो लाग्दैछ। दया माया भइसकेको आइ हुन्छ मेरो सब्सक्राइबरहरू। लगाइछ। अब आलुहरू पनि रोपिसक्यो, आधी भनेको थिएँ आधी नै। अब काम गर्नुले गर्दा त्यति राम्रो भलक खिच्नु पाएन। मेरो र भाउजूको भाग चाहिँ मल बोक्ने थियो, त्यही भएर मल बोक्दा बोक्दा भलक खिच्नु पाएन। जे जस्तो भए पनि मजा मनोरञ्जन लिनु होला भन्न चाहन्छु। त्यति राम्रो त भएन थाहा छ मलाई, त्यही पनि मजा मानेर कमेन्ट समेत गरिदिनु होला होइन। कस्तो खालको भिडियो बनाउनु पर्ने त्यो पनि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला भन्ने कुरा चाहिँ मैले जानकारी दिएँ।
के पो भन्छ हौ फेरि भरे।
ए के अब यसलाई केही कम्पोस्ट मल भन्नु जानिनँ नि, अब जानिएन, त्यो केही भन्छ त्यसलाई तपाईँले कमेन्ट गर्नु, कमेन्ट राखिदिनु होला है त।
दिप सर भन्छ।
भन्छ दिप सर पनि भन्छ, दिप सरले आलु रोप्दैछ धुमधाम।